सामाजिक सञ्जाललाई आफ्नो प्रमुख हतियार बनाएर बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा आसीन छन्। महानगर प्रमुख भइसकेपछि पनि उनको लोकप्रियतामा कमी आएको छैन, बरु सामाजिक सञ्जालमा उनको प्रभाव झनै लोभलाग्दो छ। उनले फेसबुकमा गर्ने एउटा पोस्टमा केही समयभित्रै लाखौंको पहुँच पुग्ने गर्छ। तर सामाजिक सञ्जालमा उनलाई अधिक प्रेम गर्नेहरूको भिड बढिरहँदा उनीसँग पुराना र निकट सम्बन्ध भएकाहरू भने टाढिँदै गएका छन्। बालेन प्रमुख भइसकेपछि सामाजिक सञ्जालमा उनलाई पछ्याउनेहरूले वाहवाही गरे पनि जो व्यक्तिहरू महानगर प्रमुख हुनुभन्दा अघिदेखि नै उनको साथमा थिए उनीहरूसँग बालेनको सम्बन्ध बिग्रदो छ। राहुल शिवाकोटी यो नाम धेरैका लागि अपरिचित हुन सक्छ, तर बालेनले यो नाम र व्यक्तिलाई वर्षौंदेखि चिन्छन्। राहुल शिवाकोटी ती व्यक्ति हुन् जसले बालेनलाई काठमाडौँको मेयर बनाउन अग्रपंक्तिमा रहेर काम मात्रै गरेनन्, उनकै कोठामा बालेनलाई उम्मेद्वार बनाउने योजना समेत बुनेका थिए। पेसाले कला क्षेत्रमा आबद्ध राहुल बालेनका आफन्त पनि हुन्, तर उनै राहुल अहिले बालेनको कार्यशैली विरुद्ध बोल्न बाध्य भएका छन्। बालेनले नै घोषणा गरेको कामबारे सभ्य भाषामा सम्झाउँदा आफ्नै मान्छे भएर पनि उनको सम्बन्ध बिग्रिएको छ। प्रख्यात स्वर्गीय ऱ्यापर यमबुद्धको मूर्ति बनाउने बालेनकै पुरानो घोषणा पूरा गर्न सुझाव दिँदा उनको बालेनसँगको सम्बन्ध चिसिएको हो।
मलाई यमबुद्धको शालिग बनाउन धेरै ठुलो सोख होइन, मैले सोखले बनाएको होइन। कुनै टाइममा मैले कन्सेप्ट लिएर आएको थिएँ, मैले भन्दै थिएँ बनाउने नबनाउने मेयरको काम हो है। उसले एक्सेप्ट गरेको थियो, उसले एक्सेप्ट गरेछु, बनाउँछु भनेको थियो। अनि त्यसपछि म सत्य बोल्न कहिले पनि डराउँदिनँ, अहिले पनि म भन्दैछु, मलाई जसले जतिसुकै गाली गरोस् मलाई फरक पर्दैन, मतलब पर्दैन, किनकि मैले गल्ती गरेँ भने पो मलाई फरक पर्छ त। पहिला मान्छेले एकचोटि प्लिज रिसर्च गरिदिनु होला, मैले के कोलाई त्यो कुराहरू उठाएको हो भनेर।
त्यस्तै बालेनसँग निकट सम्बन्ध भएर पनि टाढिएका अर्का पात्र हुन् डाक्टर निकोलस भूषाल। पेसाले मनोचिकित्सक उनी पनि बालेनलाई मेयर जिताउन लागि परेका व्यक्ति हुन्। बालेन महानगर प्रमुखको कुर्सीमा बसेको 3 वर्षसम्म उनीप्रति कुनै नकारात्मक टिप्पणी नगरेका डाक्टर भूषालसँग पनि बालेन रुष्ट बनेका छन्। हालै छातीमा गोली थाप्न पनि पछि नपर्ने भन्दै सडकमा आएका युवा पुस्ता जेनजीलाई उनले आन्दोलनका लागि उक्साए पनि नेतृत्व गर्ने बेलामा पछि हटेको आरोप बालेनमाथि छ। 20 दिन बितिसक्दा पनि आन्दोलनले चाहे अनुरूप परिणाम दिन सकेको छैन। उनकै आशामा सडकमा आएको युवा पुस्ताले नेतृत्व गर्न अपिल गर्दा समेत पछि हटेपछि बालेनले आफ्नै समर्थकहरूको विश्वास गुमाउँदै गएका छन्।
मैले त रुवाएको होइन सर, म त हर्कलाई पहिला त प्रधानमन्त्रीमा पनि ठिकै छ होइन, हर्क दाइ नभए पनि गृहमन्त्री चाहिँ हुनु भनेपछि हर्क दाइले गृहमन्त्री हुन्छु भनेर भन्नुभएको थियो होइन, आश्वासन तयार हुनुहुन्थ्यो दाइ।
गृहमन्त्रीको आश्वासन थियो, उनी तयार थिए।
मैले बालेनजीलाई र बालेनजीका वरिपरिलाई मैले 50चोटि कल गरेँ, 1000-13वटा म्यासेज गरेँ होइन, अनि तर उहाँले भेट दिनु भएन। भेटेर सम्झाएको मात्र हुन्थ्यो कि गृहमन्त्री नदिए नि हुन्थ्यो, श्रममन्त्री मात्र दिए नि हुन्थ्यो कि केही थिएन कि दाइले मान्थ्यो कि हर्क दाइ एकदम झुक्न तयार थिए। तर रुवारे बालेनले रुवारै पठाइदियो नि,
हर्कलाई भेट दिएनन् बालेनले, अनि हर्क फर्के।
हर्क दाइ फर्किनु भयो।
धरानका उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ राई र बालेन बीचको मित्रता सबैमाझ अवगत नै छ। बालेनले आफ्नो कार्यकक्षमा हर्कलाई स्वागत गरेका थिए भने हर्कको निमन्त्रणामा बालेन पनि धरान पुगेका थिए। एकअर्कालाई साथ दिँदै प्रशंसक बनेका उनीहरूबीच अहिले तिक्ततापूर्ण सम्बन्ध छ। हर्कले बालेनलाई विदेशी एजेन्ट भनेर समेत आरोप लगाएका छन्। देश विषम परिस्थितिमा गुज्रिरहेका बेला त्यसलाई सम्हाल्न धरानदेखि काठमाडौँ आएका हर्कलाई बालेनले भेट्न समेत नदिएपछि उनीहरूको सम्बन्धमा दरार आएको हो। हर्कले एकपटक मात्रै होइन, पटक पटक बालेनमाथि विदेशी दलालको आरोप लगाइरहेका छन्।
विदेशी दलालले फालेको जुठो हड्डी चुसेर नेपाली बाँच्नु हुँदैन, होइन? कोही कसैले तँलाई म पैसा दिन्छु, तँलाई यस्तो पद दिन्छु भनेर हामीलाई भनेर हुँदैन है। हामी हाम्रो आफ्नो देशमा, हाम्रो माटोमाथि हामी आफै पसिना बगाउँछौँ र हाम्रो पाखुराको दममा यो देशलाई बनाउनुपर्छ। कुनै विदेशीले दिएको लोनले, होइन, अनुदानले अरूले दिन्छ र म पक्रेर खान्छु भन्ने खालको नेपाली हामी बिकाउ भएको कारणले देशमा यो भएको छ।
आखिर त्यस्तो के भइरहेको छ जसका कारण बालेनसँग नजिक हुनेहरू नै उनीसँग टाढिँदैछन्? उनीसँग कोही नभएको बेला सहारा दिने र समर्थन गर्नेहरू नै आज उनको शैली सच्याउनुपर्छ भन्दै बोल्न बाध्य बनेका छन्। बालेनका लागि अग्रपंक्तिमा उभिनेहरू नै आज उनको गलत प्रवृत्तिका विपक्षमा उभिन थालेका छन्। तर बालेन यथार्थ महसुस गर्नु साटो आफ्नो विरुद्धमा एक शब्द पनि सुन्न नचाहने देखिन्छन्। कुनै समय थियो जब साना बालकदेखि कलाकार र खेलाडीसम्मले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति केपी बा we love युको नारा घन्काउँथे। तर सत्ता र शक्तिको उन्मादले अन्धो बनेपछि उनले सडकमा निस्कन समेत नसक्ने अवस्थाको सामना गर्नु पर्यो। सामाजिक सञ्जालको भिडले दिएको अस्थायी वाहवाहीमा रमाएर आफ्ना वास्तविक शुभचिन्तक र आलोचकहरूको आवाज नसुन्ने हो भने बालेनको राजनीतिक यात्रा पनि ओलीको जस्तै एक्लो र पतन उन्मुख नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।